भयो क्या। अब चाहिँ म मेरो बुढासँग नसक्ने नै भएँ क्या साथीहरू। यस्तो गाह्रो भएको छ मलाई, यस्तो म मेन्टली यस्तो फ्रस्ट्रेसन भएको छु। अब आज मात्रै होइन, हिजो मात्रै होइन, एभ्री नाइट यस्तै हुन्छ। यस्तै हो भने त म सक्दिनँ नि त होइन। त्यही भएर चाहिँ मैले अति नै भएर आज जे पर्ला पर्ला भनेर मैले भिडियो बनाएको होइन साथीहरू। अब मलाई जोसुकैले जेसुकै भनोस्, मलाई मतलब छैन होइन। हजुरहरूसँग मलाई परेको कुरा चाहिँ मैले सेयर गरेको हो, मलाई परेको समस्याको समाधान हुन्छ कि भनेर सेयर गर्दैछु होइन। यस्तो पाराले त सकिँदैन क्या। म कति चाहिँ म अब यसरी रातभरि नसुतिकन बस्ने क्या म जहिले होइन। आज एक दिन होइन, दुई दिन होइन, जहिले एभ्री नाइट यस्तै हुन्छ। अनि म हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। स्वागत छ हजुरहरू सबैजनालाई मेरो मिनी भ्लगमा। यो चाहिँ एकदमै छोटो भ्लग हुनेछ होइन। केही कुरा हजुरहरूसँग सेयर गर्न मात्रै आएको हो म होइन। मेरो समस्याको कुराको चाहिँ हजुरहरूसँग केही समाधान छ कि भनेर चाहिँ हजुरहरूसँग चाहिँ बिहानै बेडबाटै भ्लग स्टार्ट गरेर सेयर गर्दैछु होइन। साथीहरू, अब कुरा चाहिँ के हो भने होइन, मेरो मात्रै हस्बेन्ड यस्तो हो कि हजुरहरूको पनि यस्तै हो होइन? अब मेरो चाहिँ कस्तो भने होइन, म आज रातभरि सुत्न सकेको छैन क्या, यति डिस्टर्ब हुन्छ, यस्तो भएको छु होइन। म रातभरि नसुतेर मेरो टाउको दुखिरहेको छ। अघि बिहान 2 घन्टा मात्रै सुतेको होइन, त्यो पनि उसको ड्युटी जाने बेला भयो। अनि अब म पनि खाजा बनाइदिनु त उठ्नु पऱ्यो उठ्दा होइन। अनि उठेर खाजासाजा बनाइदिएर अनि उसलाई पठाएर अनि त्यस पछाडि फेरि म बेडमा आएर सुत्छु भनेर बसेको मान्छे हो। 1 घन्टा भयो यसरी बसेको, निन्द्रा लागेन क्या फेरि। मेरो चाहिँ कस्तो बानी छ भने निन्द्राहरू बिग्रेपछि फेरि निन्द्रा निदाउनु नै गाह्रो हुन्छ क्या मलाई। अनि म चाहिँ यतिकै अनि बरु भ्लग पो बनाउनु पऱ्यो, सर्ट भ्लग भनेर चाहिँ स्टार्ट गरेँ होइन। अनि हिजो बेलुका उसको हरकत चाहिँ मैले सबै क्याप्चर गरेको छु क्या, भिडियो बनाएको छु। अनि त्यही म यहाँ राखिदिनेछु। सब तपाईँहरूले अन्तिमसम्म हेरेर मलाई यसको उपाय चाहिँ के छ सिकाइदिनु होला होइन। अब म आज मात्रै भए चाहिँ म यस्तो भिडियो बनाउने थिइनँ होइन। एभ्री नाइट उसको यस्तै हुन्छ क्या, जहिले एभ्री नाइट यस्तै हुन्छ। म एकदम परेसान भइसकेँ होइन, मेरो दिमाग खराब भइसक्यो। जहिले यस्तै हुन्छ क्या, जहिले यस्तै हुन्छ। यहाँ भिडियो राखिदिएको छु होइन, हजुरहरूले हेरिदिनु होला। अनि मलाई प्लिज तपाईँ हजुरहरूसँग केही उपाय छ यसको बारेमा भने मलाई सिकाइदिनु होला होइन, मसँग सेयर गरिदिनु होला प्लिज, के गर्दा ठिक हुन्छ होइन। अब म चाहिँ एकदमै फ्रस्ट्रेसनै भइसकेँ क्या यो कुरादेखि साथीहरू। ल त साथीहरू, अब चाहिँ मेरो बुढोको रातभरिको काम नि, ऊ चाहिँ के गर्छ, कसरी चाहिँ मलाई यस्तो म फ्रस्ट्रेसन भएँ उसको यो कामदेखि, उसले किन चाहिँ मलाई रातभरि डिस्टर्ब गर्छ, त्यो कुरा हेरिदिउँ ल। हजुरहरू मजाले हेरेर चाहिँ मलाई कमेन्ट चाहिँ गर्न नभुल्नु होला है। साथीहरू, कस्तो लाग्यो त हजुरहरूलाई? देखिसक्नुभयो नि, मेरो समस्या के रहेछ त हजुरहरूले बुझिसक्नुभयो नि होइन। तर यो समस्या चाहिँ उहाँमा मात्रै, मलाई मात्रै होइन, उहाँलाई पनि छ। तर उहाँलाई त हुँदैन क्या, मेरो हस्बेन्डलाई हुँदैन, किनभने म पनि घुर्छु अरे क्या साथीहरू, यसरी नै घुर्छु अरे होइन। यो पहिला त म घुर्दिनँ थिएँ, जब यो मेरो मोटोपन एकदमै बढ्दै गइरहेको छ नि त, घट्ने त कहिले कुरै आउँदैन होइन। त्यो बढ्दै जाँदाखेरि चाहिँ मैले पनि घुर्नु थालेछु क्या। यस्तो डेन्जर घुर्दो रहेछु साथीहरू। अस्ति उसले पनि भिडियो बनाएको रहेछ होइन, मलाई ऊ सुतेन रहेछ त्यो दिन, अनि भिडियो बनाएको रहेछ, अनि मैले सुनेको यस्तो डेन्जर घुर्दो रहेछु होइन म पनि। अनि त्यही हो, तर फरक के छ भने ऊ पनि घुर्छ, म पनि घुर्छु। फरक चाहिँ यति मात्र छ, ऊ चाहिँ जस्तै ठाउँमा पनि निदाउनु सक्छ होइन। उसलाई यति यति चाहिँ हिलोमा डुबाएर मुन्टो मात्रै, यो टाउको मात्रै छोडिदिएको छ भने पनि ऊ निदाउन सक्छ होइन। तर म चाहिँ के भने अलिकति खास्लाङ खुस्लुङ यस्तो उस्तो भयो भने निदाउनै सक्दिनँ क्या। अनि त्यही भएर त्यही माथि फेरि त्यस्तो अब अलिकति सास्लाङ्ग बिम्जिरहेको बेला त्यस्तो घुराइ सुनेपछि म सुत्नै सक्दिनँ होइन। तर अब त्यही हो, म निदाएपछि थाहा पाउँदिनँ, उसले पनि अब ऊ त जतिखेर जहिले पनि थाहा पाउँदैन। तर यहाँ हाम्रो चाहिँ यहाँ बाटोकै छेउमा छ नि त, यहाँ अगाडि बाटो छ। अनि यहाँनिर अब ड्युटीमा यताउता हिँड्ने मान्छेहरू, अब यहाँ हाम्रो त क्वार्टरमा अब छ होइन, अब मान्छे अब आउँछ जान्छ ड्युटीमा राति, उहाँहरूलाई पो समस्या भयो क्या। अब यहाँनिर हामी घुरेको सुनेर यहाँ तलमुनिको भाइ हुनुहुन्छ एकजना, सुमन भाइ भन्ने, उसले पनि अस्ति हामी घुरेको सुन्नुभएछ है, रात ड्युटीबाट आउँदाखेरि एकदमै पालै पालो क्या, हर हर दिइराखेको थियौँ अरे क्या। भनेपछि कस्तो घुरिन्छ होला साथीहरू, दुईजनै उस्तै घुर्ने है। त्यही हो, अब मैले चाहिँ यो भिडियो चाहिँ अलिकति रमाइलोको लागि रमाइलो टाइपले बनाएको हो। अगाडि चाहिँ अलिकति सिरियस भएको जस्तो एक्टिङ मात्रै गरेको हजुरहरूलाई होइन, हल्का प्र्याङ्क गरिदिएको, सानो प्र्याङ्क जस्तै भनौँ न होइन, त्यस्तो गरिदिएको हजुरहरूलाई होइन। यस्तै मिनी भ्लगहरू लिएर अनि फुल भ्लग पनि लिएर म फेरि पनि आउनेछु हजुरहरू सामु होइन। कमेन्ट चाहिँ गरिदिनु होला। यो चाहिँ साँच्चीको समस्या हो। यो समस्या हटाउनको लागि चाहिँ के गर्नुपर्छ तपाईँहरूलाई थाहा छ भने चाहिँ मलाई भनिदिनु है। यो चाहिँ मेरो हस्बेन्ड र मलाई नै एकदमै समस्या हो क्या यो चाहिँ राति घुर्ने चाहिँ। मान्छेहरू तर्सिन्छ हाम्रो छेउछेउमा, यहाँनिर एउटै रुममा बेड छ भने चाहिँ अर्को मान्छे चाहिँ सुत्न सक्दैन होला कसम पनि, हामी चाहिँ यस्तै हो क्या। अनि त्यही हो, उसलाई ऊ चाहिँ निदाउनु सक्छ र थाहा पाउँदैन प्रायः होइन, कहिले कहिले मात्रै उसले थाहा पाउने म घुरेको। मलाई चाहिँ एभ्री नाइट यस्तै हो, कसम निन्द्रा नपुगेर मेरो यस्तो भएको छ। त्यो निन्द्रा नपुगेपछि फेरि टाउको दुख्दो रहेछ क्या, टाउको दुखेपछि दिनभरि कस्तो गाह्रो हुन्छ भने नि साथीहरू। आज त म साँच्चीकै रातभरि नसुतेको हो र त्यो घुराइले नै नसुतेको क्या। अब उसलाई उठाउँ बिउजाउँ नघुर न भनौँ भने पनि ड्युटी छ उसको, समस्या हुन्छ जस्तो लाग्छ होइन। अब तर हल्लाएँ भने पनि हाँ गर्छ, फेरि त्यही हो, फर्लक्क निदाइहाल्छ, त्यही हो घुराइ त है साथीहरू। त्यही हो, हुन्छ। अब हजुरहरूलाई यो समस्याबारे केही थाहा छ भने चाहिँ, उपाय केही थाहा छ भने चाहिँ सेयर गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्छु। फेरि नेक्स्ट डे न्यू भ्लग लिएर उपस्थित हुने नै छु हजुरहरू सामु। मलाई एकदम सपोर्ट गरिदिनु होला हजुरहरूले। अन्तिमसम्म भ्लग जहिले जसले हेर्नुभएको छ उहाँहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि फेरि काट्दै हेर्नुहुनेहरूलाई पनि धन्यवादै भन्न चाहन्छु। नहेर्नुहुनेहरूले चाहिँ हेरिदिनु होला भन्दै आजलाई बाई बाई साथीहरू।